हालेलुया। आज अलिकति अप्ठ्यारो हुनसक्छ, लिरिक्स छैन, तरै पनि हामीले गाउँदै गरेकै भजनहरू हो, गाएकै भजन हो। हामी सबैजना मिलेर हर्षित हुँदै आनन्दित हुँदै प्रभुलाई हामी प्रशंसा गर्नेछौँ। तयारी हुनुहुन्छ? हालेलुया। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भए गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भए गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल। सललला सललला खोला बग्यो, चिरिरिरी चरी गायो, परमेश्वरको घामदेखि सारा प्रकृति रमायो। सिरिरिरी बतास बग्यो, मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। सबैले उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। सबैले रमाउने कारण येशूको नाम, येशूको नाम, येशू आउनुभयो,
आउनुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। सबै ताली बजाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। मृत्यु अनि पुनरुत्थान, मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, सबैले
बचाउनुभयो क्रुसैमा चढेर।
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने रमाउने कारण येशूको नाम,
येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम,
येशूको नाम। उहाँ मर्नुभयो, उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। ओ हो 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 हो। सबैले आराधनाको, आराधनाको गीत हो यो,
हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु।
आराधनाको गीत हो यो,
हृदय खोली गाउँछु।
प्रशंसाको,
प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। जसरी मरुभूमिमा मन्ना जुटाउनु भो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ।
जुटाउने उहाँ हुनुहुन्छ।
सबैले हो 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 हो। कथा होइन, कथा होइन, इतिहास हो, चेला मत्ती मर्कुसको, लुका यूहन्नाले दिएका ती गवाही सत्य हो। कथा कथा होइन, इतिहास हो, चेला मत्ती मर्कुसको, लुका यूहन्नाले दिएका ती गवाही सत्य। जसरी पाँच रोटी र दुई माछाले 5000लाई खुवाउनु भयो, मलाई पनि खुवाउने येशू हुनु। को हुनुहुन्छ अरे? मलाई पनि खुवाउने सबैले येशू हुनुहुन्छ। मलाई पनि खुवाउने, मलाई पनि खुवाउने
येशू हुनुहुन्छ।
फेरि
मलाई पनि खुवाउने येशू हुनुहुन्छ।
हालेलुया, हालेलुया। आज हामीलाई अभाव हुँदै गरेको अवस्थामा, समयमा जुटाउने परमेश्वर हुनुहुन्छ। आज असम्भव कुरालाई सम्भवमा परिणत गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ, येशू हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी यस समयमा हाम्रो आँखाहरू बन्द गर्दै, आवाजहरू खोल्दै प्रभुलाई हामी आराधना दिनेछौँ, भन्नेछौँ, प्रभु साँच्चै प्रभु तपाईँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। म अभावमा हुँदै गर्दा, आत्मिक कुरामा हामी भोको हुँदै गर्दा, आत्मिक कुराहरूबाट हामीलाई तृप्त गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। Oh Lord Jesus, hallelujah, hallelujah. आज हामी कथामा जिरहेको छैनौँ, हामी इतिहासमा जिँदैछौँ। आज मरुभूमिलाई बाटो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। मरुभूमिमा बाटो देखाउनेवाला परमेश्वर तपाईँ हुनुहुन्छ। आज हाम्रो शब्दहरूले आराधनाको गीतलाई गाउँदै प्रभु हामी तपाईँलाई प्रशंसा दिन चाहन्छौँ। Oh, yes, Lord. We worship you, Jesus. तपाईँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो प्रबन्धक हुनुहुन्छ। तपाईँ Jehovah Jireh, you are Jehovah Jireh, Lord. Oh, Lord Jesus. Hallelujah. यो समय हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँको उपस्थितिको चाहना गर्छौँ, तपाईँको उपस्थितिको खोजी गर्छौँ। प्रभु तपाईँको उपस्थिति हाम्रो बिचमा चाहिएको छ। तपाईँको उपस्थिति बिना हामी केही गर्न सक्दैनौँ। जिउँदो उपस्थिति तपाईँको हाम्रो बिचमा दिनुहोस्। Hallelujah, hallelujah. Oh, oh, Hosanna, glory, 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 hallelujah, hallelujah. Yes, तपाईँ क्रुसमा चढी हामीलाई बचाउने हुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसर्थ परमेश्वर हामी तपाईँको उपस्थितिमा रमाउन छोड्दैनौँ। त्यसर्थ परमेश्वर तपाईँको उपस्थितिमा हामी हर्षित हुन छोड्दैनौँ, किनभने परमेश्वर तपाईँले हामीलाई तपाईँको प्रशंसा गर्नलाई बनाउनु भएको छ, तपाईँको नाउँलाई उचाल्न हामीलाई बनाउनु भएको छ, बचाउनु भएको छ। हामी मर्नुको सट्टामा परमेश्वर तपाईँ आफ्नो क्रुसमा आज हाम्रो साटा मर्नु भएको छ, प्राण दिनुभएको छ, अनि हामीलाई नयाँ जीवन दिएर प्रभु तपाईँको उपस्थितिमा ल्याउनु भएको छ, तपाईँको मन पर्दो बनाउनु भएको छ। Lord, we glorify your name. Lord, we glorify your holy name, Jesus. Hallelujah. Yes, यो समयमा परमेश्वर तपाईँको उपस्थिति चाहन्छौँ। तपाईँको महिमा यो समयमा बगेको हामी हेर्न चाहन्छौँ। हामीले कहिले नसोचेको, कहिले नदेखेको र कहिले नसकेको, नसुनेको कुराहरू आज हामी आजको दिनमा हामी सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ, परमेश्वर भएको देख्न चाहन्छौँ। Oh, Lord Jesus. Hosanna, Hosanna.
Yes, Lord. Oh, Yeshu. Oh, hallelujah. तपाईको महिमा हाम्रो बीचमा बगाउनुस्। Yes, Lord. यो समयमा तपाईको महिमा हामी बीच भएको हेर्न चाहन्छौँ। Yes, Jesus. Oh, तपाईको महिमा बगाउनुस्, तपाईको महिमा बगाउनुस्, तपाईको उपस्थितिमा तपाईको महिमा भएको हेर्न चाहन्छौँ। बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईको महिमा आउनुहोस् न मण्डली, हामी सबैले घोषणा गर्नेछौँ। बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईको महिमा बगाउनु, येशू तपाईको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईको
महिमा बगाउनु।
मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नदेखेको, कहिले नसोचेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, नदेखेको, मैले कहिले नदेखेको, नसोचेको, मैले कहिले येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको महिमा, येशू तपाईको महिमा बगाउनुहोस्, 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 बगाउनुहोस् येशू तपाईको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू
तपाईँको महिमा बगाउनु।
Yes, Lord. आज हामीले कहिले नसुनेको, कहिले नसोचेको, कहिले नदेखेको महिमा यो समयमा परमेश्वर तपाईँले बगाउनुहोस्। Oh, Lord Jesus. Oh, yes, Lord. स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाकिने गरी, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई, उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। उखेली अनि भत्काई, उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। फेरि कहिले नसकिने, फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नमर्ने, कहिले नबित्ने, फेरि कहिले नबित्ने, फेरि कहिले नसकिने, फेरि कहिले नसकिने, नमर्ने, फेरि कहिले नमर्ने, नबित्ने, फेरि कहिले नबित्ने। येशू तपाईँको राज्य, येशू तपाईँको राज्य बसाल्नु। येशू तपाईँको राज्य, येशू तपाईँको राज्य बसाल्नु, तपाईँको राज्य, येशू तपाईँको राज्य। फेरि घोषणा गर्नेछु तपाईँको राज्य, येशू तपाईँको राज्य बसाल्नु। बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनु। यो समय तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्। यस लर्ड, यो समय परमेश्वर
प्रभु, आज
तपाईँको महिमा हाम्रो बिचमा
धन्यवाद दिन्छु तपाईँलाई।
बगेको हेर्न चाहन्छु।
तपाईँ जस्तो कोही पनि छैन परमेश्वर।
तपाईँ अति महान हुनुहुन्छ।
तपाईँ बादल Lord. Thank you प्रभु,
आज हामीलाई त्यो अवस्थाबाट उठाइकन प्रभु तपाईँको महिमालाई देख्ने योग्यको प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ।
तपाईँ जस्तो को छ र परमेश्वर? तपाईँ चाहिँ कोही पनि छैन
तपाईँ स्वर्गबाट ओर्ली आए, महिमाको मूल फुटाए, पृथ्वीलाई ढाक्ने गरी प्रभु तपाईँको महिमा यो समयमा बगाउनुहोस्।
केही पनि छैन परमेश्वर। हाम्रो हृदय प्रभु
प्रभु तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति अनुग्रहकारी हुनुहुन्छ।
हृदयलाई
यस लर्ड,
तपाईँको प्रेम। Thank you Lord. Thank you, thank you, thank you परमेश्वर।
तपाईँ चाहिँ को छ र प्रभु?
तपाईँ
तपाईँ जस्तो कोही छैन।
प्रभु, तपाईँ
तपाईँको महिमा कहिले पनि सिद्धिँदैन। तपाईँको महिमा परमेश्वर कहिले पनि मर्दैन। तपाईँको महिमा कहिले बित्दैन, किनभने तपाईँ अमर परमेश्वर हुनुहुन्छ। तपाईँ एभरलास्टिङ गड हुनुहुन्छ। You are everlasting God. यो समय परमेश्वर हामी तपाईँको प्रेमको वर्णन गर्छौँ, तपाईँको उपस्थितिको हामी चाह गर्छौँ।
हामी तपाईँमा आउँदछौँ।
यो समयमा
आज हामीलाई बगाउनुहोस् तपाईँको त्यो प्रेम।
आज हामी जस्तो तुच्छ व्यक्तिलाई प्रभु तपाईँले प्रेम गर्नुभयो,
Yes, hallelujah.
तपाईँको हुनलाई हामीलाई बनाउनु भयो। यो समयमा हामीलाई तपाईँको महिमामा बगाउनुहोस्।
Yes, hallelujah.
Yes, hallelujah. Thank you Lord Jesus.
आज हाम्रो निम्ति आउनुभएको।
तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको छ।
Thank you, Jesus. तपाईँ जस्तो
तपाईँको उपस्थितिमा हामी आनन्दित हुँदै, तपाईँको उपस्थितिमा रमाउँदै प्रभु हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ।
हालेलुया। धन्यवाद परमेश्वर
यस, हामी जस्तै परिस्थितिमा हुँदै गर्दा प्रभु हामी तपाईँको आराधना गर्न छाड्दैनौँ। होला हामी आफ्नो समस्याले हामी यो अवस्थामा आएको छौँ। जुन कुराले आज हामीलाई तपाईँको उपस्थितिमा जानलाई हामीलाई बाधा गरिरहेको छ, आज यो समयमा परमेश्वर तपाईँको उपस्थितिमा हामी आउँदै गर्दा प्रभु हामीलाई कुनै कुराले हामीलाई अवरोध गर्ने छैन। तपाईँको उपस्थितिभित्र प्रवेश गर्न कुनै कुराले हामीलाई रोक्ने छैन। यो समयमा हामी आफैले आफैलाई रिलिज गर्दै प्रभु तपाईँको उपस्थितिमा आएर हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। हामी भित्र विभिन्न प्रकारको सोचहरू भइरहेको होला, भरे के गर्ने, अब भरे यस्तो कुराहरू भइरहेको छ मेरो जीवनमा, के गर्ने कसो गर्ने भनेर प्रिय मण्डलीले हामी आफ्नो सोचहरू बनाएर हामी आएको छौँ होला यो समयमा। तर परमेश्वरले भन्नुहुन्छ, हाम्रो शरीर हरेक कुराहरू, चिन्ता फिक्री, हाम्रो बिचमा भएका रोगहरू सबै कुराहरू म कहाँ ल्याऊ र म तिमीहरूलाई विश्राम दिनेछु, त्यो कुराहरूबाट मुक्त गराउनेछु भनेर प्रभुको वचनले भन्छ। अनि यो समयमा हामी खुल्ला हुँदै, स्वतन्त्र हुँदै परमेश्वरलाई जिउँदो आराधना हामी यो समय दिउँ, किनभने उहाँ आराधनाको अति योग्य हुनुहुन्छ। He is worthy to be worshipped. He is worthy to be praised. You are the only one God. धन्यवाद छ यो सुन्दर समयको लागि, तपाईँ उचालिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझै परमेश्वर तपाईँको आराधना भित्र हामीलाई डोर्याउनुहोस्, ताकि हामी प्रभु तपाईँको मन पर्दो हुन सकौँ। प्रभु, आज कतिचोटि हामीले तपाईँले चाहे जस्तो आराधना हामी दिन सकिरहेको हुँदैनौँ। कतिचोटि अब आज हामी स्वार्थमा आराधना गरिरहेको हुन्छौँ, एउटा रुटिन जस्तो प्रकारले हामी आराधना गरिरहेको हुन्छौँ। त्यो प्रभु तपाईँ चाहनुहुन्न। तपाईँले साँचो आराधना हाम्रो जीवनबाट चाहनुहुन्छ। तपाईँले आत्मा अनि सत्यतामा गरेको आराधना प्रभु तपाईँ चाहनुहुन्छ। हामी त्यो बन्न सकौँ प्रभु तपाईँको उपस्थितिमा। हामी तपाईँलाई साँचो रूपले आराधना, आत्मा अनि सत्यतामा आराधना हामी दिन सकौँ। धन्यवाद छ यो समयको लागि। तपाईँ उचालिनु भएको छ हाम्रो आराधनामा। सारा आदर महिमा प्रशंसा तपाईँलाई चढाउँछु, माग्छु ख्रिस्ट येशू प्रभुको अति अनि उच्च नाउँमा,